यो नजान्न पनि गाह्रो। म हरेक ठाउँमा पूजा चाहिँ गरिरहन्छु, तर यो आइडिया जान्दिनँ कि अब यसो त्यसो। मनले जसरी सन्तोक मिल्छ, जसरी सकुन मिल्छ त्यही गर्ने हो क्या। अब गर्ने त के त। मान्छेहरू थुप्रैजना आउनु भएको छ, माथि हेर्नु न माथि है। त्यही अलिक डेन्जर रहेछ क्या, माथिबाट बाइचान्स ठुलो खोला आयो भने बगाउने चान्स छ। पूजा गर्ने ठाउँ ठ्याक्कै छैन होइन, आफ्नै विचारले जहाँ गऱ्यो त्यहीँ गएर पूजा गर्ने। अनि विशेष गरेर यो ठाउँमा आउने, फोटो भिडियो गर्ने, टिकटक गर्ने, अनि फाइनली यहाँबाट निस्केर जाने। अब कहाँ जाने त, फेरि अर्को डेस्टिनेसन हेरौँ कहाँ पुगिन्छ है त। हेलो साथी मित्रहरू, welcome to my new vlog. अनि आज चाहिँ अब के गर्ने त, सधैँ म घुमिरहने मान्छे, ट्राभलिङ हल्का चाहिँ भइरहने मान्छे। आज चाहिँ नर्मल्ली के भन्दाखेरि अहिले अब बुनुलाई पनि देखाउँ भन्दा बुनुले भिडियो गरिरहेछ, म चाहिँ चट्ट बसेर बोल्न सुरु गर्ने। त आज के हुन्छ त भन्दाखेरि टक्क हामी यहाँबाट माई खोला माइधार जाने हो। माई खोलामा जाने, चट्ट सट्ट यसो हल्का पूजा सुजा गर्ने, दर्शन सर्शन गर्ने। त्यस्तो हामी हेभी तरिकाले पूजा गर्ने पनि गर्दैन, जस्ट नर्मल्ली तरिकाले पूजा गर्ने। त्यो आज चाहिँ हामी माई खोलामा जाने सट्ट, अनि त्यहाँ कस्तो छ, त्यहाँको भ्यू कस्तो छ त्यो पनि हेरिन्छ। त्यो साथमा आजको दिउँसोभरिको एक्टिभिटिजहरू के के हुन्छ, आजको भ्लग चाहिँ त्योसँग रिलेटेड हुनेवाला छ। त्यो आजको भिडियोमा कन्टिन्यू रहनु होला। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। वा ब्युटिफुल। ल रेडी भइसक्यो, अब जानुपर्ने। यहीँ त 8 बज्न लागिसक्यो नि, हुन्छ त 7 बजिसक्यो। कतिखेर गर्ने त, बाइक यहाँभित्र छ, कसरी निकाल्ने ल। ओके ल, बल्ल बल्ल त्यहाँबाट निकालेर यस्तो हेर्नु, भित्र त के छ हाम्रो। ए सिँढीमुनि भनेको त अनेकौँ हुन्छ क्या, यसो छ। ठिक छ, मेरो पार्किङ यहाँ हो। अब मैले बन्द गर्छु किनकि मैले ड्राइभ गर्नुपर्छ नि त। ल अहिले चाहिँ हामी ठ्याक्कै यो माइधारमा आइपुगेका छौँ। माइधारको यो चाहिँ माई खोलाको सबैभन्दा ठुलो पुल, वारीदेखि पारीसम्म। अनि अब हामीले चाहिँ पूजा गर्नलाई हल्का सामान किन्नुपर्ने हुन्छ। पूजाको लागि सामान एक सेटको कति हो? 150। ए सस्तै रहेछ त एक सेटको। हजुर ए नरिवलहरू, अब नरिवल खोइ हामी नरिवल लग्यौँ त, हामी एउटाले पुग्छ हामी, किनभने एक जोडी हो, एउटाले पुग्छ होइन। ठिक छ, अब त्यति महँगो पनि रहेन रहेछ, 150 ठिकै हो नर्मल रूपमा। त यहाँबाट किन्ने, त्यहाँ लगेर पूजा गर्ने। त मेरोमा छ होला पैसा। त मौसम चाहिँ यस्तो क्लियर छ, यो ढाकी ल्याइदिनु। ए ल ल ठिक छ। अनि बाल्ने चिज यहीँ छ। ल ठिक छ, हामीले चाहिँ यति लिएर अब जाउँ अब पूजा गर्ने। अहिले यो ठुलो बाढी प्लस यो के तपाईँको पुल बनाउँदैछ कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति डेन्जर डेन्जर भएको रहेछ। खोला कत्रो ठुलो भएको छ, बर्खाको बेलामा त ठुलै हुन्छ नि त। अब कहाँनिर चाहिँ गएर पूजा गरौँ त हामी, अब कहाँनिर पूजा गरौँ त? यहाँ सबै बाढी आएर यस्तो भएको छ कि यहाँ गर्नु पऱ्यो कि उहाँ माथि जानु पऱ्यो कि, नत्र भने ठाउँै छैन। नजाउँ, यहीँ जाउँ, के गर्छौ? ल जाउँ यहाँ त, ल जाउँ। हामीले यहीँ पूजा गऱ्यौँ, अप्ठ्यारो छ ठाउँ चाहिँ, त्यही पनि हामी यहीँ छिरेर पूजा गर्थ्यौँ। अब पूजा पनि यो कसरी कसरी गर्ने एक्ज्याक्टमा चाहिँ अब थाहा छैन होइन हामीलाई। अब जसरी जसरी जाने छ त्यसरी के चाहिँ ल अलि ढाकी पनि लडेर फेरि लगिदिन्छ ल। म यहाँ बसौँ एकछिन, यहाँ कसैले पूजा गरिसकेको रहेछ, के गर्नु? आइया ल बुनुले रेडी पार्दैछ। यो के चाहिँ फुल कता ल, यो पहिला बिछ्याउने के के गर्ने, अनि बल्ल चाहिँ पूजा हुन्छ क्या। यो नजान्न पनि गाह्रो हो। म हरेक ठाउँमा पूजा चाहिँ गरिरहन्छु, तर यो आइडिया जान्दिनँ कि अब यसो त्यसो। मनले जसरी सन्तोक मिल्छ, जसरी सकुन मिल्छ त्यही गर्ने हो क्या। अब गर्ने त के त। मान्छेहरू थुप्रैजना आउनु भएको छ, माथि हेर्नु न माथि है। हामी यतिखेर माई खोलामा छौँ। अब आज हामी दुईजना मात्रै पूजा गर्न दर्शन गर्न आएको या माई खोलामा चाहेको कुरा। अब हामी पूजा गर्दै गर्दाखेरि के भनौँ भने हाम्रो मात्रै होइन, सबैको मनोकामना पुरा होस्, सबैको राम्रो होस् भनेरै पूजा गर्ने हो क्या। यसरी म चाहिँ त्यसरी सोध्छु है। बुनुले सबै रेडी गर्दैछ, हाम्रो पूजा पनि सक्यो दुईजनाको। बुनु सक्यो बगाइ पठाउने? ल बुनुले बगाइ पठाउँछ, हाम्रो पूजा सक्यो क्या। अहिले यहाँ धेरै पर नजानु भयो खतरा हुन्छ क्या। ओके सँगसँगै पेगो हामीले पूजा पनि गरिसक्यो, गयो हाम्रो दुख सक्यो। बुनुले पूजा गरिरहेछ अहिलेसम्म। ल अब सक्यो त पूजा, यति नै हो गर्ने।
अब धेरैजना आउनु भएको छ अहिले त लाइनै भएको नि, अघि हामी दुईजना मात्रै थियौँ। अब यहाँबाट माथि निस्किनु पर्ने हुन्छ क्या फेरि। जस्ट पूजा पनि सकियो, अब यहाँबाट कहाँ जान्छौँ त हामी? घुम्दै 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 जाने। आज शनिबारको दिन त्यही अलिक डेन्जर रहेछ क्या, माथिबाट बाइचान्स ठुलो खोला आयो भने बगाउने चान्स छ। पूजा गर्ने ठाउँ ठ्याक्कै छैन होइन, आफ्नै विचारले जहाँ गऱ्यो त्यहीँ गएर पूजा गर्ने। अहिले चाहिँ हामी दोमुखामा आइपुगेका छौँ। यो पर्यटकीय स्थलमा अस्ति भर्खरै आएको भाइसँग डुलेर गएको, बुनु आएकै थिएन, अनि आज दर्शन जाने क्रममा चाहिँ बुनुलाई पनि लिएर आएको। अब ठिकै छ, हेरेर जाउँ। अब यहाँ चाहिँ यता माथिपट्टि टक्क बसेर खाने ठाउँहरू छ, यहाँ सानो ब्रिज छ, मुनिबाट यस्तो छ। त यहाँ माथि छिरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब अवलोकन गर्नुपर्ने हुन्छ, टिकट गर्नुपर्ने हुन्छ। यहाँ पार्किङ छ। त अब टिकट चाहिँ गरेको छैन हामीले, अब बल्ल टिकट गर्छौँ। अवश्य हेरौँ कस्तो छ भन्दा नि मैले अस्ति दिन देखाइसकेको छु। दोमुखाको बुद्धको मूर्ति भएको ठाउँमा हामी ठ्याक्कै आइपुग्यौँ। अब यहाँदेखि हामीले अवलोकन गर्नु पर्दाखेरि चाहिँ के के देखिन्छ त? एकदम खोलाको आवाज चाहिँ एकदमै हाई मात्रामा छ, खोला पनि एकदमै ठुलो रहेछ। वाह हाय, कस्तो ठुलो रहेछ खोला त, आमामामा। पहिला त उहाँ पनि चढ्न मिल्थ्यो, अब मिल्दैन, अहिले चाहिँ दिन छोडेछ, बन्द गरेको छ होइन। यहाँदेखि तल हेऱ्यो भने त झनै डर लाग्दछ है, यस्तो पो छ त दोमुखा यार। आमा, बर्खाको टाइममा भएर अहिले चाहिँ एकदमै खोला ठुलै छ क्या। आज बुनुलाई लिएर आएको, अस्ति भाइसँग आएको थियौँ हामी, अब बुनुको छुट्टी थिएन त्यतिखेर, आज छुट्टी भयो, प्लस हामी यता दर्शन आएको अवसरमा चाहिँ चट्ट पारेर यहाँ पनि हामी झ्यापै हानिदिइहाल्यौँ हो। अहिले चाहिँ यो तल्लो स्टेपमा छौँ। त यो नेपालको झन्डा देख्दा मलाई चाहिँ एकदमै, देख्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ। त्यही भएर मैले नेपालको झन्डा त मैले घरमा पनि त राखेको छु होइन। त यस्तो राम्रो देखिएको छ। अब पर खोला के हेर्ने, खोला यस्तो धमिलो आइरहेछ र ठुलो पनि आइरहेछ। अनि अहिले दोमुखामा एकैछिन घुम्न निस्किहालियो होइन। त शीतल पनि छ, एकदम राम्रो हावा चलेको छ आज, त्यस्तो ह्याप्पी चाहिँ अब घाम पनि लागेको छैन, अनि रमाइलो भइरहेछ। अब चाहिँ यहीँबाट निस्किदिनु पर्ला, अब जाने बेला पनि भयो होइन। एकचोटि पिङ पनि खेलेर हेरौँ न कस्तो हुन्छ है। अब भर्खर बच्चाहरूले खेलेर गएछ, म अलि उता जाने, फेरि म उडाइदिन्छु नि फेरि। तर ओए ल कस्तो मजा पो आउँदो रहेछ। ओए मलाई पिङ भनेपछि फेरि मजा पनि आउँछ नि त है। अब उयो ठुलोमा खेल्नुपर्छ, यो सानो भयो बुनु। अब चाहिँ यो ठुलो पिङ पनि खेलिदिएँ मैले। सोइ ढोले, वा यस्तो मजा आउँछ। ल फाइनली फोटो भिडियो पनि सकियो। त्यहाँनिर चाहिँ हामीले अवलोकन गरेर आएको थियौँ। बुनुको पनि सबै सक्यो। अब झोला सोला बोक्ने जानुपर्ने। अहिले त लगभग लगभग 10-11 बज्नु लागिसक्यो। हामी त बिहानै निस्केको, अहिलेसम्म टाइम हामीले यहीँ इन्भेस्ट गरिहाल्यौँ हो। अनि यहाँनिर चाहिँ जाने हो। अनि विशेष गरेर चाहिँ यो ठाउँमा आउने, फोटो भिडियो गर्ने, टिकटक गर्ने, अनि फाइनली यहाँबाट निस्केर जाने। अब कहाँ जाने त, फेरि अर्को डेस्टिनेसन हेरौँ कहाँ पुगिन्छ है त। यतिखेर चाहिँ हामी बुनु अनि म हेर्नु न कहाँ आइपुग्यो क्या। यस्तो च्यानघारी नै च्यानघारी छ। यो च्यानघारीमा किन आयो भन्नुहुन्छ होला है। हेर्नु न यो बहिनीको च्यान भइहाल्यो। यहाँ लेखेको पनि छ कता, मिक्लाजुङ गाउँपालिका वडामा 2 बस्ने बुवा जङ्गी प्रसाद शेर्पा, स्वर्गीय जङ्गी प्रसाद शेर्पाको छोरी होइन, सुकमती नेम्बाङको छोरी। अनि यो भनेको बहिनीको भइहाल्यो, अनि फेरि यो भनेको बुवाको भइहाल्यो। दुईजना सँगै छ नि त, यस्तो मजाले फाँडेर सफा भएको छ। अनि यहाँ चाहिँ बुवाको भइहाल्यो, अनि बहिनीकोमा चाहिँ त्यो लाउनु भन्दा भन्दै अस्ति नलाएर यस्तो भइसकेको छ, कति लामो छ। अनि च्यानघारी यो चाहिँ कहाँ पो पर्छ अरे, कहाँ भन्दाखेरि ठ्याक्कै सीतापुरीमा है। सीतापुरीमा आएर यसो बुवा र बहिनीको च्यानलाई अवलोकन गरेर अब जाउँ भनेर यस्तो बिर्तामोड भन्दा नि उता माइखोमा पुगेर फर्किँदाखेरि बाटोमै पर्छ होइन। अब बाटोमा परेको बेला त हेर्ने हो। अब यहाँको नर्सरीमा भएको रुखहरू अहिलेसम्म त काटेको छैन, सायदै पछि पछि यो ठुलो बाटो हुँदै यता माथि माथि आयो भने त यो सायद यो च्यानघारीहरू पनि जान्छ होला जस्तो लाग्छ मलाई है। यो बहिनीको भइहाल्यो, अनि त्यहाँ बुवाको जस आत्माले शान्ति पाएको छ होला। जस आइयो डाइरेक्ट बाइक यहीँ लिएर आएको, मेन रोड यहीँ छँदैछ। त आज बल्ल निस्क्यो होइन नि केही समयपछि। यहाँ चिनेका मान्छे धेरै छन् यहाँनिर, कति छन् कति छन्, तर मेन गरेर बुवा र बहिनीको चाहिँ यहाँ छ, फुपूको अलिक मासतिर छ। अवलोकन गरियो, यति नै हो हेर्ने, अरू के गर्ने होइन। अब यहाँबाट निस्किनु पर्ने हुन्छ, अब धेरै नै किन बस्ने र होइन। यता हेर्नु न, यता त यति धेरै छ कि यता पनि त्यस्तै, यो ठाउँ नै त्यस्तै हो क्या। यतिखेर चाहिँ हामी यो लप डाँडामा आइपुगेका छौँ। हेर्नु न बुनु र म क्या यो भनेको लभ डाँडा, पहिला यहाँ चटपटे कति खाइन्थ्यो, अहिले त ठाउँै अर्को भएको छ। अब हामी यहाँ सिग्नेचर पुल हेर्दै जाउँ है त, कस्तो छ है त। अब यो पुल भइहाल्यो, अब हामी सिग्नेचर पुलमा पुग्नै लाग्यो है त। दुई स्टेप पुरा भइसक्यो क्या अहिले, लगभग लगभग 90%भन्दा ज्यादा भइसकेछ। अर्को पनि हेर्नु है यता तलपट्टिबाट। ओके, यहाँ हेर्नुहोस् त ल, कस्तो मजाले बनाइरहेछ। यो पनि बनाइसक्यो नि त, यो हेर्नु न अगाडिपट्टि यो पनि सकियो। यस्तो कतिवटा बन्ने होला भन्ने त मलाई पनि थाहा छैन होइन, यस तर बनाउँदैछ रतुवा पुलको सिग्नेचर पुल। मलाई चाहिँ बबालै लागिरहेको छ। अब योभन्दा अगाडि चाहिँ फेरि छैन है, फेरि केही पनि तयार पारेको छैन त होइन। दमक बजार, यो हाट खोला साइड, हार्डवेयर लाइन हो, हार्डवेयर लाइन। अनि यो ठाउँ चाहिँ जहिले पनि पुरानै, खासै नयाँ नयाँ घर बनेको छैन, त्यही भएर पुरानो पुरानै जस्तो देखिन्छ। यहाँबाट चाहिँ हाट खोला छिर्छ है फेरि, तर हामी चाहिँ सिधै ठाडो जाने। अब हामी कहाँ जाने प्लान गर्दैछौँ भन्दाखेरि अहिले चाहिँ हामी ट्याक्कै भ्यू टावर, अब भ्यू टावर हेर्न मन लागिरहेछ, कस्तो भएको छ। अब एकचोटि त म गएको थिएँ धेरै अगाडि, भर्खर बन्दै थियो त्यतिखेर। अब जाउँ त कस्तो हुँदो रहेछ। यो भनेको चाहिँ सिधै फाल्गुनन्द चोक जाने बाटो हो, यो एकदम स्ट्रेट। यो बाटो चाहिँ डाकिनी, नाम पनि कस्तो होला डाकिनी। ओके, डाकिनीको बाटो मतलब कि यो पछाडिबाट आयौँ हामी हिमाली स्कुल हुँदै, तपाईँको आम्दाको चौबाटो हुँदै कटेर चाहिँ यो चाहिँ यसलाई भन्छ डाकिनी। अब डाकिनीको सिधा जाँदैछौँ, कहाँबाट तल जान्छ भन्ने चाहिँ एक्ज्याक्टली भन्नुपर्दा हामीलाई पनि थाहा भएन। यहाँबाट तल जान्छ कि अलिक परैबाट होला। कस्तो राम्रो बाटो आयो है, सायद यो भ्यू टावरतिर जाने बाटो हो कि जस्तो लाग्यो। कस्तो राम्रो भर्खर नयाँ बनाएको जस्तो छ है। भ्यू टावर देखाउँ, यता रहेछ। अब यो बाटो जाँदा पुगिन्छ त नि भ्यू टावर?
मजाले।
मजाले ल हेरौँ त। ए हो रहेछ,
घुमाएर जान्थ्यो, अहिले त सिधा बाटो बनाइदिन्छ नि त यता।
कस्तो राम्रो बाटो बनाएको छ। यो बाटो हामी जाउँ त, यो बाउलाको कुरो त होइन। आहा, भ्यू टावर त यहीँ छ है, ल हेरौँ। हो, हामी यो बाटो अब जाउँ। बाटो अहिले एकदमै राम्रो बनाएको रहेछ, अहिले भाइरल रोडै हुनसक्छ है फेरि यो बाटो।
बाटो होइन, अहिले अर्कैतिर बाटो बनाइदिएछ।
हो, यतापट्टिबाट आइयो है भ्यू टावर। ल यो दोस्रोचोटि, पहिलोचोटिमा चाहिँ यो पुरा बनाइसकेको थिएन कि, अनि आइयो मजाले हेरिएन। अहिले चाहिँ मजाले आइयो, अब मजाले पनि देखिएको छ माथि भ्यू टावर। बाइकका त राम्रो त नो पार्किङ लेखेको छ, पार्किङ 50 मिटर पश्चिम भनेको छ। ल भ्यू टावरमा चाहिँ आइयो। बिचरा कुकुरको भेला पो भएछ त यहाँ त होइन। अब बाहिर त यस्तो छ है, भ्यू टावर यस्तो छ। अब भ्यू टावर राम्रो सञ्चालनमा नआएपछि के गर्ने त होइन। यतिखेर अलिअलि अलिअलि पैसा कमाइसक्नुपर्ने भ्यू टावरले। यत्रोजना भेला हुनुभएको छ जस्ट भ्यू टावर हेर्नलाई मात्रै छैन त। अनि बुनु आउँदैन त, मैले पर्खिरहेको छु। चटपटे मात्रै किनी खाने ठाउँ रहेछ, अरू खासै खै भित्र पसेर यसो अवलोकन गर्न दिए पनि हुन्थ्यो, यसो टुरिस्टहरू भित्र पसेर यसो पैसा उठाए पनि हुन्थ्यो। काम छैन यार, खै बिजोग रहेछ नि, बिजोग बनाइदिएछ। अस्ति जेन्जी आन्दोलनले सब फुटाल दिएर भित्र पनि पुरा बिगारेको छ, बाहिरबाट देखिएको छ। बाफरे, टिकटक त बनाएको त होइन आमाहरू, कडा कडा कडा। ल आज धेरै पछि भ्यू टावर पहिलोचोटि भन्दा नि दोस्रो पटक आएको। अस्ति आउँदाखेरि चाहिँ माथिको त्यो टुप्पा नै सकेको थिएन क्या, त्यहाँ माथि कति मात्र पुगिरहेको थियो। अहिले चाहिँ प्रोपरली सिद्ध्याएछ क्या, तर सकेर पनि के गर्ने त, सञ्चालनमा आउन नपाइने ध्वस्त बनाइदिइहालेछ, काम छैन। ल यतापट्टि चाहिँ हेर्नु न यस्तो, यो चाहिँ मेन गेट रहेछ। यसो हेर्दाखेरि अब यहाँ टिकट काट्ने ठाउँ थिएछ। यसो अनुमान गर्दाखेरि चाहिँ बिजोग पनि यहाँ सरकारी बजेट यार बर्बादै भएको छ हौ यहाँ। यसो अनुमान गर्दाखेरि यहाँ के छ त, यहाँसम्म जाउँ। वा, यहाँ टिकट काट्ने ठाउँ थिएछ। आगो सागो नै यहाँबाट भित्र त केही पनि त देखिँदैन होइन। अब बाहिरबाट हेरौँ। यत्रो भवन उठाएर एक रुपियाँ आम्दानी नहुनु भनेको कम्ता बिजोग छ न, एकजना मान्छे बसेको छ है। हेर्नुहोस् त पछाडि माथिसम्म क्या, यो भवनको माथि माथि यो जिप्समहरू पनि सबै झरिसकेछ माथिबाट, बिजोग सब खतम। धन्न बिल्डिङ चाहिँ शुद्ध उभिएको छ, त्यो तपाईँको त्यो कङ्काल चाहिँ बसेको छ, बाहिर बाहिरको सबै उकिसकेको छ, बिजोकै भयो यार। यहाँ चाहिँ यहाँ पार्किङ थियो होला सायद, यहाँबाट भित्र पस्नुपर्ने रहेछ।
छैन, यस्तो छ बिजुको। अब ल हामी त अहिले फर्किदिएको हो। यो भ्यू टावर चाहिँ बनाउँ त बनायो, सञ्चालन नगरेर न भित्र पस्न पाइन्छ होइन, न मजाले अवलोकन गर्न पाइन्छ। बाहिरबाट यसो जसो हेऱ्यो त्यति नै मात्रै हो। तर यहाँ छिर्ने बाटो चाहिँ हो, यहाँ छिर्ने बाटो चाहिँ बवाल राम्रो छ अनि दामी पनि छ। सायद भर्खरै बनाएको होला यो बाटो चाहिँ, मलाई त्यस्तै लाग्यो, राम्रो छ। छिर्ने बाटो त राम्रो बनायो, तर अब त्यो भित्रको त्यो टावर चाहिँ नबनाइन्जेलसम्म मजा आएन के। राम्रो हुनु पर्थ्यो, भित्रै पसेर चाहिँ अवलोकन गर्न पाउनु पर्थ्यो। कताबाट जाउँ हामी? यताबाट जाउँ। भाइरल रोड यस्तो छ साथी मित्रहरू। यो भाइरल रोड एक किसिमले किन भयो भन्दाखेरि साइड साइडमा साइक्लिङको पनि बाटो राखिदिएको छ, प्लस माथि बत्तीका सेटहरू यस्तो मजाले फिट गरेको छ, त्यही भएर चाहिँ भाइरल रोड बनेको होला है। दमकभरिमा यत्तिको राम्रो बाटो अरू ठाउँ र यत्तिको खुल्ला बाटो अरू ठाउँ नभएकोले गर्दा पनि होला सायद। त्यो दमकको टप भाइरल रोड एक बेलामा बहुत चलेको थियो, अझै पनि राम्रै नै छ। यतिको राम्रो बाटो त अरू ठाउँ छैन पनि है। र आज भाइरल रोडमा पनि कुदाइयो बाइक है। त आज मात्रै होइन, अस्ति पनि कुदाएकै हो, तर आज चाहिँ भिडियो गर्दै गर्दाखेरि चाहिँ आज कुदाउन पाइयो। अहिलेसम्म राम्रै छ, निकै पक्की पनि बनाएको रहेछ, राम्रो पनि छ। मेन गरेर चाहिँ बाहिर साइड साइडमा साइकलको भाग बाहिर राखेको छ, के बेग्लै राखेको छ। अनि त्यसको साथमा अझै बाहिर मान्छे हिँड्नलाई अझ एक्स्ट्रा छ क्या। त्यही भएर चाहिँ बबाल यो बाटोको चाहिँ के भन्छ सिस्टमहरू चाहिँ पुर्याएरै बनाएको छ। यो चाहिँ दामी नै भएको छ, राम्रो छ। यो चाहिँ भन्छ पानी ट्याङ्कीको प्लटिङ। अब हामी पनि यतै बस्छौँ कि, त्यही भएर अब यहाँ चाहिँ हामी रनिङ गर्ने ठाउँ, यसो खेल्ने ठाउँ है। केटाहरू अघि खेल्न आएछ भाइहरू यहाँ। ओके ल, घर पनि आइपुग्यो है।